प्रदेश विशेषमा हामीसँग हुनेछन्। विवादपछि प्रदेश-२ मा बेटी पढाउ बेटी बचाउ र स्वच्छता अभियान कार्यक्रम सामाजिक विकास मन्त्रालयलाई कार्यबिधी बनाइँदै। नेपालगन्ज विमानस्थलमा जंगली पशुपंछीको निर्वाध प्रवेश, तारबार व्यवस्थित नहुँदा असुरक्षित बन्दै। जनघनत्व बढी भएको जनकपुरमा जताततै दुर्गन्ध, फोहोर व्यवस्थापनमा चुनौती। र कर्णालीको विकासमा नयाँ मुख्यमन्त्री शाहीलाई अवसर, छोटो समयमा काम देखाउनु पर्ने चुनौती। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक स्याङ्जाको सिरुबारीको सौन्दर्यता बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
अब प्रदेश संक्षेप। हिन्दूहरूको दोस्रो ठुलो चाड तिहार आजदेखि सुरु भएको छ। तिहारको पहिलो दिन आज काग र कुकुरको पूजा गरी मनाइएको छ। तिहारको झिलिमिली र बजारमा चहल पहल पनि बढेको छ। 5 दिनसम्म मनाइने तिहारको पहिलो दिन यमराजको दूतका रूपमा कागलाई पूजा गरी मिठा मिठा परिकार खाना दिने प्रचलन छ। तर यसपालि कार्तिक कृष्ण त्रयोदशी र नरक चतुर्दशी तिथि खप्टिएकाले आज एकै दिन काग र कुकुर पूजा परेको हो। कुकुरलाई घर परिवारको वफादार पहरेदार जनावरको रूपमा लिइन्छ। आजको दिन कुकुरको पूजा नगरी खाना खाएमा पापी भई नरक पुगिन्छ भन्ने जनविश्वास रहेको छ। कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँडले सुदूरपश्चिमका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। हेलिकप्टर मार्फत सुदूरपश्चिम पुगेका उनले डडेलधुरा, बैतडी, बझाङका प्रभावित क्षेत्रको निरीक्षण गरेका हुन्। प्रभावित क्षेत्रमा पुगेका खाँडले पीडितलाई राहत तथा क्षतिपूर्तिको आश्वासन दिए। पीडितहरूले 2 सातासम्म राहत पनि नपाएका बेला खाँड आश्वासन दिएर फर्किए। पीडितले राहत र क्षतिपूर्ति पाइसक्नुपर्ने बेलामा निरीक्षणका नाममा एकपछि अर्को प्रभावित व्यक्ति क्षेत्रमा आउने काम मात्रै भइरहेको भन्दै खाँडको आलोचना समेत भइरहेको छ। कर्णालीका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाहीले मन्त्रीपरिषद विस्तारको तयारीमा जुटेका छन्। हिजो एक्लै शपथ लिएका मुख्यमन्त्री शाहीले तिहारपछि मन्त्रीपरिषदलाई पूर्णता दिने तयारी गरेका छन्। सत्ता गठबन्धनसँग भागबण्डा मिलाएर जिम्मेवारी तोकिने मुख्यमन्त्रीले बताएका छन्। चौतर्फी आलोचना भएपछि प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले हेर्दै आएको बेटी पढाउ बेटी बचाउ र स्वच्छता अभियान कार्यक्रम सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गरेको छ। कार्यक्रम अन्तर्गत साइकल खरिदमा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। विवाद र चर्को आलोचनापछि सामाजिक विकास मन्त्रालयलाई कार्यक्रम हस्तान्तरण गरिएको हो। मन्त्रीपरिषदको बैठकबाट कार्यक्रम हस्तान्तरणको निर्णयपछि अहिले कार्यविधि बनाउने काम भइरहेको छ। पाल्पामा व्यावसायिक फूल खेती फस्टाएको छ। 2 वर्षदेखि दोभान, तानसेन, रामपुर, माडी, देउराली, बतासे, रूप्से लगायतका स्थानमा सुरु भएको व्यावसायिक फुलखेतीले बिस्तारै बजार लिएको छ। यति बेला व्यवसायीलाई माला गाँस्न र फुल टिप्न भ्याइ नभ्याइ छ। पाल्पाकै विभिन्न स्थानबाट फुल र मालाको माग आउन थालेपछि व्यवसायीलाई राहत मिलेको हो। कार्तिक पहिलो साताको बेमौसमी वर्षासँगै आएको बाढी र पहिरोले बझाङको खप्तड छान्ना गाउँपालिका छियाछिया भएको छ। यो गाउँपालिकामा कार्तिक 2 र 3 गतेको बाढी पहिरोमा परेर 2 जोडी दम्पतिसहित 6 जनाले ज्यान गुमाएका थिए भने 3 जना महिलासहित 9 घाइतेको अहिले पनि उपचार भइरहेको छ। 76 घरमा पूर्ण रूपमा क्षति पुगेको तथा 10वटा भन्दा बढी गाउँका 153 भन्दा बढी जोखिममा परेको तथ्याङ्क सङ्कलन भएको छ। पालिकाभरि 1700 रोपनी भन्दा बढी जग्गा बगेको छ। पहिरोको जोखिमका कारण एक दर्जन गाउँ सार्नुपर्ने भएको छ। सडक, विद्युत, खानेपानी लगायतका अधिकांश भौतिक संरचना पनि कामै नलाग्ने गरी भत्किएका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा निर्माणाधीन सडकको बाँकी काम सक्न स्थानीयले दबाब दिएका छन्।
वीरेन्द्रनगरको मुख्य बजार मंगलगढीदेखि लाटीकोइली जोड्ने सडक 3 वर्ष अघिदेखि अल्पत्र छोडेको भन्दै तत्काल काम अगाडि बढाउन माग गरेका छन्। स्थानीयले आज नारा जुलुससहित प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा पुगेर धरना दिएका थिए।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। त्रिभुवन विमानस्थल पछिको ठूलो नेपालगञ्ज विमानस्थल निकै असुरक्षित देखिएको छ। 1500 मिटर लामो धावन मार्गलाई पूर्वी, उत्तर र दक्षिण तीनतिरबाट ठुल्ठुला झाडी र जङ्गलले घेरेको छ। त्यहीँबाट आउने वन्यजन्तु अवतरण गर्न र उडान भर्न लागेका जहाजमा बारम्बार ठोकिने क्रम दोहोरिँदै गएपछि खतरा बढेको हो। नेपालगञ्ज विमानस्थलबाटै जे पाण्डे र सविता जोशीले तयार पारेको यो रिपोर्ट।
त्रिभुवन विमानस्थल पछिको ठुलो मानिने नेपालगञ्ज विमानस्थल निकै असुरक्षित मानिएको छ। पछिल्लो समयमा विमानस्थलको धावन मार्गमै जङ्गली जनावरहरू जहाजमा ठोकिन लागेपछि जोखिम बढेको हो।
संयोगले मानवीय क्षति अथवा जहाजको भौतिक क्षति नभए पनि यो सुरक्षा क्षति चाहिँ एकदम धेरै छ।
म जुन ठाउँमा उभिएको छु त्यसको पछाडि एउटा जहाज छ। यहाँबाट हेर्दा जहाज झाडीले छोपिएको जस्तै देखिन्छ। रनवेको चारैतर्फ यस्ता अग्ला अग्ला ठुल्ठुला झाडीहरू छन्, जहाँबाट वन्यजन्तु सिधै धावन मार्गमा आइपुग्ने र गुडिरहेका जहाजमा ठोकिने गरेका छन्।
जङ्गली जनावर चराचुरुङ्गीले गर्दा जहाज दुर्घटनामा पर्ने स्थिति आउँछ।
पछिल्लो पटक 15 गते बिहान सीता एयरको जहाजमा 3वटा बँदेल ठोकिए। संयोगले जहाज ठुलो दुर्घटना हुनबाट त बच्यो, तर जहाजमा क्षति पुगेकाले अहिले जहाज मर्मतका लागि ह्याङ्गरमा राखिएको छ। 1500 मिटरभन्दा लामो नेपालगञ्जको यो धावन मार्गमा दैनिक 30 देखि 40वटा जहाजले उडान भर्छन्। नेपालगञ्जबाट उत्तरी हिमाली जिल्ला, काठमाडौँ र पोखरा जस्ता स्थानमा यहाँबाट उडान हुँदै आएको छ। यति व्यस्त विमानस्थलको सुरक्षा निकै फितलो छ। धावन मार्गको चारैतर्फ लगाएको तारबार पुरै भत्किसकेको छ र त्यही तारबारबाट जङ्गली जनावरहरू धावन मार्गको बीचसम्म आइपुग्छन् र जहाजमा ठोकिने गरेका छन्। यस्तो जोखिम अवस्था अन्त गर्न अहिले यो झाडी सफाई अभियान थालिएको छ।
रनवेमा रहेको झाडीहरू, यो जुन जङ्गल जस्तो चाहिँ यसलाई अलि हटाउन सकियो भने भोलिका दिनमा चाहिँ यहाँको हवाई यात्रा अलिकति सुरक्षित हुन सक्छ भन्ने यो चाहिँ हाम्रो सोचाइका कारणले गर्दाखेरि अहिले हामीले यो सक्रियतापूर्वक सफाई अभियानलाई सञ्चालन गरेका छौँ।
तर तारबार नगरी यहाँको सुरक्षा भने हुन सक्ने अवस्था देखिँदैन। त्यसतर्फ सम्बन्धित निकायले बेलैमा चासो नदिने हो भने जङ्गली जनावरमा जहाज ठोकिएर कुनै ठुलो दुर्घटना नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज विमानस्थल, बाँके।
प्रदेश 2 को मुकाम जनकपुरको फोहोर मैला व्यवस्थापनमा चुनौती थपिएको छ। ल्यान्डफिल साइट नहुँदा उपमहानगरपालिकाले अहिलेसम्म फोहोर व्यवस्थापनको स्थायी समाधान गर्नै सकेको छैन। त्यसमाथि जनकपुरमा चोकचोकमा थुप्रिएको फोहोरलाई त्यहीँ जलाइदिँदा वातावरण समेत प्रदूषित भएको छ।
जनकपुर धाम उपमहानगरपालिकामा दैनिक 25 ट्र्याक्टर फोहोर निस्कने गर्दछ, तर फोहोर फाल्ने स्थायी ल्यान्डफिल साइट नै छैन। एसियाली विकास बैंकले ल्यान्डफिल साइट निर्माण गर्न 48 करोड रुपियाँ सहयोगको घोषणा गरेको थियो, तर समयमा काम गर्न नसक्दा त्यो रकम फिर्ता भइसकेको छ। अहिले पनि उपमहानगरले तिरहुतिया गाछी स्थित अतिथि गृहमै फोहोर फाल्ने गरेको छ। फोहोर मैला व्यवस्थापनमा उपमहानगर नेतृत्व असफल देखिएको छ।
जिम्मेवारी आफू राख्ने, फोहोर म सफाइ गर्छु भन्ने, तर सफाइ नहुने, न सर्वपक्षीय बैठक बैसाउने। त्यस कारणले यहाँ चाहिँ फोहोरको व्यवस्थापन भएर गएको छैन अहिलेसम्म।
अत्यधिक जनघनत्व रहेको जनकपुरमा झन्डै 5 वर्ष यता प्रदेश सरकारका अधिकांश संरचना छन्। यो धार्मिक तथा पर्यटकीय नगरी समेत हो। तर जनकपुर धाममा जथाभावी सडकमा फालिएको फोहोरले दुर्गन्ध मात्रै थपेको छैन, पर्यटक माझ नकारात्मक सन्देश समेत गएको छ।
पुरै जनकपुर डम्पिङ साइट बनेको छ र जहाँ तहाँ मानिसहरू आफै कहीँ जलाउँछन्, कहीँ फाल्छन्, कहीँ के गर्छन्।
बाहिर निस्किने खालको कुरा छैन, मास्क लगाएर पनि निस्किने खालको कुरा छैन, यति गनाउँछन् चारैतिर।
कतिसम्म भने तिहार र छठ जस्ता चाडबाडमा पनि फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै वडा अध्यक्षहरूले नै सडक पेटीमा जम्मा भएको फोहोर नगर प्रमुख लालकिशोर शाहको घर अगाडि लगेर राखिदिएका छन्। किनभने फोहोर व्यवस्थापनका लागि नगर प्रमुखले अग्रसरता नलिएको उनीहरूको आरोप छ।
पुरै जनकपुर दुर्गन्धित छ। यही भएर अब जबसम्म फोहोर मैलाको उचित निकास हुँदैन हामी यसरी नै आन्दोलन रहिरहन्छौँ।
तपाईँ सक्नुहुन्न भने हामी वार्ड अध्यक्षहरूको नेतृत्वमा एउटा समिति बनाउँछौँ हामी र फोहोर व्यवस्थापन हामी गर्छौँ। तर उहाँले चाहिँ दिन चाहिँ तयार हुनु भएन र त्यस कारणले अहिले अब चाड पर्वको बेला छ, अहिले मेयर साहब काठमाडौँमा घुमिराख्नु भएछ र हामी यहाँ गाली सुन्ने।
जनकपुर धामलाई स्वच्छ र सफा बनाउन 106 जना सफाई कर्मचारी खटाइएको छ। 4वटा टिपर, एउटा ब्रुमर सहित 13वटा ट्र्याक्टर उपमहानगरसँग छ। तर पनि स्थायी ल्यान्डफिल साइट निर्माण गर्ने तथा स्वच्छ र सफा जनकपुर बनाउने लक्ष्य नारामै सीमित भएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
कर्णालीका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाही मन्त्रीपरिषद विस्तारको तयारीमा जुटेका छन्। हिजो एक्लै शपथ लिएका मुख्यमन्त्री शाहीले तिहारपछि मन्त्रीपरिषदलाई पूर्णता दिने गरी सत्ता गठबन्धनमा छलफल चलाएका छन्। प्रदेशसभाको उत्तरार्धतिर नयाँ सरकार चलाउने अवसर पाएका शाही कर्णालीमा निर्वाचित काङ्ग्रेसका एकमात्र सांसद हुन्। उनीसँग मुख्यमन्त्रीका रूपमा समय थोरै छ भने कामको फेरिस्त र चुनौती धेरै छन्।
कालीकोटका महेन्द्रबहादुर शाहीले राजीनामा दिएपछि कर्णाली प्रदेश सरकारको नेतृत्व हुम्लाका जीवनबहादुर शाहीको हातमा आइपुगेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका शाही 2073 सालमा सङ्घीय सरकारको पर्यटन मन्त्री भइसकेका थिए। खानेपानी मन्त्रालयको नेतृत्व समेत सम्हाले। 2074 सालको निर्वाचनमा हुम्लाबाट प्रदेशसभामा उठ्दा पनि उनको लक्ष्य कर्णालीको मुख्यमन्त्री बन्ने थियो। तर चुनाव जिते पनि तत्कालीन वाम गठबन्धनका सामु काङ्ग्रेस निकै कमजोर बन्यो। अहिले अघिल्ला मुख्यमन्त्री अल्पमतमा पर्दा काङ्ग्रेसले विश्वासको मत दिएको र त्यही सहमतिले शाहीलाई कर्णालीको मुख्यमन्त्री बन्ने अवसर दिएको हो।
केन्द्रको राजनीति मैले त्यागेर प्रदेशमा लड्छु, सक्यो भने मुख्यमन्त्री बन्छु भनेर नि लडेको हुँ र लड्यो। 24 सिटमा म एकजना मात्रै जितेँ, यहाँहरू सबैलाई थाहा छ। र मलाई हाँसोको पात्र पनि बनाइयो। मुख्यमन्त्री लड्ने, एकजना जित्ने, मुख्यमन्त्रीको सपना देख्ने पनि भने यहाँहरूकै इन्टरभ्यूमा पनि मुख्यमन्त्री बन्नलाई आएको हुँ, मुख्यमन्त्री भएँ भनेर कतिखेर तपाईँहरूकै यो लोकप्रिय टेलिभिजनमा पनि इन्टरभ्यू दिए जस्तो लाग्छ।
काङ्ग्रेस हुम्लाको संस्थापक सभापति शाही काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। 2070को दोस्रो संविधान सभा चुनाव जितेर पर्यटन मन्त्री बनेका उनले भेष बदलेर त्रिभुवन विमानस्थलको अनुगमन गरेर चर्चा बटुलेका थिए। हुम्लाको खार्पुनाथमा 2021 सालमा जन्मेका शाहीले राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका छन्। अमेरिकामा पाइलट कोर्स पढेर फर्केपछि 2 वर्ष उनले जहाज समेत उडाएका थिए। उनी कर्णालीको विकासका लागि सक्रिय हुने नेता मध्ये अग्रणी मानिन्छन्। हुम्लामा चीनले सीमा मिचेको भनेर गत वर्ष शाहीले आवाज उठाएपछि सरकारले छानबिन समिति बनाएको थियो भने सशस्त्र प्रहरीको बीओपी स्थापना भएको छ।
अस्ति उत्तरले अलिअलि जग्गा जमिन यताउता मिचमाच गर्दाखेरि आवाज निकाल्दाखेरि यो दक्षिणको हो, के अरे पश्चिमाको पनि भने यस्ता खालका। तर त्यो बेला चाहिँ गरेको सुरुवातको बाटो अहिले 62-63मा आइसकेपछि बल्ल हामीले शाखा भयो, बाटो ट्र्याक खुल्यो त्यो विकासहरूका लागि। अनि तरकारी खाने किचन गार्डनिङका कुराहरूदेखि यी कुराहरूमा चाहिँ निकै दुःख र कष्ट त्यो बेला बिहोर्नु परेको थियो।
हुम्लाको भूगोल नछोडेकोले पनि मुख्यमन्त्री शाहीले कर्णालीको विकास र जनताको जीवनस्तर सुधारमा केही परिवर्तनका सङ्केत दिने आम अपेक्षा छ। तर थोरै समय अनि गठबन्धन मिलाउँदै अघि बढ्नुपर्ने बाध्यता उनका चुनौती हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्याङ्जाको सिरुबारी ग्रामीण पर्यटकका लागि पाठशाला बनेको छ। 2054 सालमा सिरुबारीलाई नेपालकै पहिलो ग्रामीण पर्यटकीय गाउँ घोषणा गरिएको थियो। अहिले त्यही सिरुबारी गाउँ ग्रामीण पर्यटनको मुख्य पाठशाला बनेको छ।
यो नेपालकै पहिलो ग्रामीण पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी हो। ग्रामीण पर्यटन सम्बन्धी सिप सिक्न देशभरबाट सिरुबारी आउने गर्छन्। सार्क भिलेजको नमुना गाउँको उपाधि पाएको लमजुङको घले गाउँ नवलपुरको अमलटारी लगायतका पर्यटकीय गाउँले सिरुबारीबाटै आतिथ्यता सत्कार, पर्यटक व्यवस्थापन लगायत तालिम तथा सिपको सिको गरेका हुन्।
भले गाउँ भयो, यो अमलटारी भयो, यो पितलेख भयो, धेरै गाउँहरू यहाँ आएर होमस्टेको ट्रेनिङ लिएर जानुभएको छ उहाँहरू।
सिरुबारी पुग्ने पर्यटकलाई स्थानीयले लोभलाग्दो गरी स्वागत तथा सत्कार गर्दछन्। पर्यटकलाई स्थानीय परिकार खुवाउने, मौलिक संस्कृति सिकाउने काममा उनीहरू निकै सचेत छन्। यस्तै आफ्नो घर आँगन बाटोघाटो सधैँ सफा राख्ने गरेका छन्। यसले यहाँको संस्कृति सिक्न लायक रहेको पर्यटकहरू बताउँछन्।
अत्यन्तै सफा छ, सफा सुग्घर छ। अर्को भनेको यहाँको आतिथ्यता अत्यन्तै हार्दिक छ, अत्यन्तै चाहिँ यो पारिवारिक चाहिँ वातावरण सिरुवारीले दिन्छ।
सिरुबारीमा पुग्ने पर्यटकले धेरै कुरा सिक्ने गरेका छन्। ग्रामीण पर्यटन गतिविधि क्रियाकलाप सिक्नका लागि सिरुबारी पाठशालाको रूपमा विकास भएको पर्यटनविदको अनुभव छ।
ग्रामीण पर्यटनको प्याकेजहरू कसरी बनाउनु पर्छ अनि चाहिँ होमस्टेको चाहिँ अतिथि सत्कार कसरी चाहिँ गर्नुपर्छ भन्ने खालको गतिविधिहरू असाध्यै सिस्टमेटिक तरिकाले चाहिँ यहाँ सिकाइन्छ।
कास्कीको पोखराबाट 25 किलोमिटर दूरीमा पर्दछ सिरुबारी। यहाँका 23 घरले 80 जना पर्यटक राख्न सक्ने गरी होमस्टे सञ्चालन गरेका छन्। प्रत्येक घरले पर्यटकलाई राखेर प्रति महिना 25 देखि 40 हजार रुपियाँसम्म कमाई गर्दै आएका छन्। सिरुबारीको सिको गरेर नेपालका धेरै ठाउँमा ग्रामीण पर्यटकीय गतिविधि भएका छन्। गण्डकी प्रदेशमा मात्र 500को हाराहारीमा होमस्टे सञ्चालनमा छन्। कोभिडका कारण 2 वर्षदेखि ठलिएको सिरुबारीको पर्यटन व्यवसायमा अहिले चहलपहल देखिन थालेको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, स्याङ्जा, सिरुबारी।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।